हामी यो घडीहरूमा येशू ख्रिस्टको रगतको चर्चा अनि उहाँको रगतको कार्यलाई गरिराखेका छौँ। अनि तपाईँलाई कस्तो अनुभव हुँदैछ मलाई थाहा छैन, तर यो फेजमा आइपुग्दै गर्दा मैले मेरो जीवनमा एन्टायर मेरो 46-47 वर्षको उमेरमा अथवा प्रभुसँगको हिँडाइमा र मेरो ठुलो लिडरसिप करियरमा नबुझेको कुरा प्रभुले रगतद्वारा बुझ्न दिइराख्नु भएको छ। अनि हाम्रो लागि जीवन हामीले के के हेरिसक्यो भने रगतबाट सबभन्दा पहिला त परमेश्वर केद्वारा काम गर्नुहुन्छ हामीसँग? उहाँको करारद्वारा। उहाँले कसम खानु भएको छ। हिब्रूको किताबले के भन्छ भने आफूभन्दा ठुलो कोही नपाएर उहाँले आफ्नै नाउँमा एक हिसाबले आफ्नै शिरमा हात राखेर उहाँले हामीलाई प्रमिस गर्नुभएको छ। हिब्रू कतिमा हो? यदि मैले भुलिनँ भने it should be in Hebrew 4 अध्याय। हाम्रो एडमिनहरूले खोजेर यसलाई कन्फर्म गर्ने ल, अहिले होइन बादमा। आफूभन्दा ठुलो कोही नपाएर है कसम, अब बुझ्ने भाषामा भनेको मैले कसम, प्रतिज्ञा, करार बाँध्नु भएको छ कि म तँलाई आशिष दिन्छु भनेर। अनि परमेश्वर करारद्वारा अथवा हामीलाई करारद्वारा आशिष दिन चाहनुहुन्छ र त्यो करार चाहिँ केबाट मात्रै पुरा हुन्छ अरे? थुमाको रगतद्वारा। पुरानो नियममा हेऱ्यो भने हिजो हामीले के हेऱ्यौँ? पुरानो नियममा हाम्रो पाप क्षमा हुनु र आशिषभित्र प्रवेश गर्नुको लागि पापको लागि के गर्नु पर्थ्यो? कसैले प्रायश्चित गर्नु पर्थ्यो। एट वान मेन्ट, एकचोटिको लागि। तर फेरि दोस्रोचोटि फेरि एनिमल नै चाहिन्थ्यो, फेरि बोका नै चाहिन्थ्यो, फेरि परेवा नै चाहिन्थ्यो, फेरि भेडा नै चाहिन्थ्यो। एटोनमेन्टको अन्त होइन, तर प्रायश्चितको कम्प्लिट चाहिँ कति बेला भयो भने जब यीशु ख्रिस्ट जन्मिनु भएको बेलामा पहिलो मेसेज कसले पायो? यीशु ख्रिस्टको जन्मको जन्मियो भनेर। नयाँ विश्वासी बोल्दै हुनुहुन्छ, गोठालोले पायो। पहिलो मेसेज गोठालोकोमा किन गएको अरे? राजाकोमा किन पुगेन? राजाले त पछि पो थाहा पायो। नम्बर 1 त गोठालो समाजको सबैभन्दा तल्लो दर्जाको व्यक्ति। गोठालो भनेको घरमा पनि बस्नु नपाउने जाति। उनीहरू गोबरसँग, घाँससँग, माटोसँग एक हिसाबले भन्नु भने गन्धे जीवन जिउने मान्छे। उनीहरूको बसाइ महलमा हुन्थेन। राजाले थाहा पाएन महाराजा जन्मेको, थाहा पाएन। एक्सक्युज मी, पढे लेखेको ज्ञानी ज्योतिषीलाई पनि परमेश्वर एक्सक्युज मी, पढे लेखेको ज्योतिषहरूलाई पनि परमेश्वरले ज्ञानमै अल्झाइदिनु भयो। उनीहरूले केद्वारा मात्रै भेट्ने भयो यीशुलाई? उनीहरूको आफ्नै शास्त्रद्वारा। हामीले सुसमाचारको लागि बल गर्नु पर्दैन। प्रभुले पढे लेखेको व्यक्तिहरूलाई पढे लेखेकै क्षेत्रबाट प्रभुलाई चिनाउनुहुन्छ। उनीहरूले तारा हेरेर कति दिनमा बल्ल यीशु प्रभुलाई देखे। तर यीशु प्रभु जन्मनुभयो, संसारको पाप उठाइ लैजाने थुमा जन्मियो भनेर पहिलो खबर कसले पायो अरे? गोठालोले। किन? हुनुहोस् आन्सर मैले सिकाएको छु पहिला। क्यारोलमा सेलरोटीले बिर्सिनु भएको छैन भने तपाईँहरूले क्यारोल अथवा क्रिसमसको टाइममा तपाईँको पास्टर बाबुद्वारा बेस्ट टिचिङ पाउनु भएको छ यसमा। तर मलाई थाहा छ प्रायःले बिर्सिनु भयो। लु 40 वर्ष 45 वर्ष यहाँ सेवाकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ। पहिलो मेसेज गोठालोलाई किन गयो?
किनकि उनीहरूले त्यो भेडा उयो गर्थ्यो, उनीहरूले त्यो मन्दिरको लागि।
एक्ज्याक्टली, उनीहरू चाहिँ त्यो भेडाहरूको गोठाला थिए, हेरचाह गर्थे। जुन भेडा चाहिँ मान्छेले के गर्थ्यो? किनेर मन्दिरमा लगेर बलि गर्थे। एटोनमेन्ट, प्रायश्चित, मतलब उनीहरूको पापलाई हरण गर्नु, उनीहरूको पापलाई नष्ट गर्नुको लागि भेडा किनेर लान्थे। अब पहिलो स्वर्गदूतले आएर के भन्यो? आनन्द मनाऊ, खुसी मनाऊ, किनभने दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ।
अब मुक्ति तिमीहरूले चराउँदै गरेको भेडाले होइन, अब मुक्ति परमेश्वरको वास्तविक थुमाले रगत बगाएर दिनुहुनेछ। That was the message. Every क्रिसमसको message यो है। मैले अस्ति भने बडा दिन भन्ने शब्द क्रिसमसको होइन, त्यो चाहिँ यीशु प्रभु मर्नु भएको दिन। त त फेरि बडा दिन आउँदैछ, सेलरोटी पाक्दैछ, त्यसमा कतिले आलुदम थप्ला, ठिकै छ, नराम्रो होइन, होइन? सेलरोटी, आलुदम, केक, सान्टा क्लज, यो हुँदै होइन क्रिसमसको बारेमा। यो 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 कुराहरू क्रिसमसको एसेन्स हुँदै होइन। क्रिसमसको कुनै पनि हिसाबले यो कुराहरू होइन। क्रिसमसको मेसेज यो हो, संसारको पापलाई उठाइ लैजाने परमेश्वरको थुमाको जन्म भएको छ। आमेन। सो पहिलो मेसेज गयो। अब एटोनमेन्ट हुँदैन, अब एकैचोटि हुन्छ एटोनमेन्ट। त्यो एटोनमेन्टले चाहिँ प्रायश्चित मात्रै गर्दैन, ढाकछोप मात्रै गर्दैन, अब हुने बलिदानले चाहिँ मानव जातिको पुरानो, अहिलेको अनि भविष्यको जम्मै पाप चाहिँ धोएर सफा गर्नेछ। फर्गिभनेस भन्नुहोस् त। त्यसले गर्दा ख्रिस्ट येशूको रगतले चाहिँ हामीलाई एटोन मात्रै गर्दैन, ख्रिस्ट येशूको रगतले हामीलाई फर्गिभ गर्छ। मैले हिजो एउटा शक्तिशाली कुरा भने, भविष्यको पनि पाप क्षमा गर्छ भनेको हामी फेरि पाप गरेको गरेको गर्नु भनेको होइन। भविष्यमा हामीलाई पाप नगर्ने व्यक्ति बनाउनुहुन्छ प्रभुको रगतले। मजाको कुरा चाहिँ त्यो छ। जो गल्ती पास्टमा गऱ्यौँ नि प्रेजेन्टमा गर्दैनौँ, जो गल्ती प्रेजेन्टमा गऱ्यौँ भने पनि ख्रिस्टको रगत जिउने, ख्रिस्टको रगतमा जिउने व्यक्तिहरू चाहिँ भविष्यमा पाप नगर्ने व्यक्तिहरू हुन्छन्। That's why प्रभुले हामीलाई अलिभ सुट्सको सेवकाई दिँदै गर्नुहुँदा हामीले यो एउटा कुरा बिर्सिराखेको छौँ। अलिभ सुट्सको सेवकाई दिँदै गर्नुहुँदा प्रभुले हामीलाई के भन्नुभएको? यो पुस्ता जसले जिउ, जसले पाप के हो जान्ने छ तर पाप गर्ने छैन। अनि हामीले यो रिजल्ट देख्यौँ 7-8 वर्षको हाम्रो हिस्ट्रीमा जो नानीहरू अलिभ सुट्सबाट ग्रो भयो नि, टु नेम देम, अहिलेको प्रखर, जेसिन्त, नेरियस, इभन हाम्रो युनियसहरू भए, अरू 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 छोराछोरीहरू छ हाम्रो, मैले मेरो परिवारको नाम लिँदै गर्दा यिनीहरूले पापलाई नजिकबाट देखे, झन्डै झन्डै गरे पनि, तर यो स्टेटमेन्टले उनीहरूलाई जोगायो। पाप देखे, पाप जाने, तर तपाईँ हामी जस्तो यिनीहरूले पाप गरेनन्। यिनीहरूको टिनेज नै प्रभुको लागि सुरक्षित रह्यो। कमन बोइज, सकिन्छ केटा हो, रक्सी नखाई जिउन सकिन्छ, सिगरेट नखाई जिउन सकिन्छ, रगत राइट हुनुपर्छ। अहिले मैले अनमोललाई भन्दै थिएँ, यो जिस्काएको होइन, मैले सबैजना भित्र आउन थाल्नुभयो अनि यो चेयर यता सर्दै, अघि अनमोल त्यहाँ थियो, त्यसपछि यहाँ आयो, फेरि अर्जुनले चेयर लिएर आएपछि मैले यता आइज भने यो यता सर्यो, अनि मैले भने एक दिन त यता आउनुपर्छ भनेको छु, मेरो ठाउँमा, मेरै चेयरमा होइन, तर म किनभने तिमीहरूभन्दा खराब थिएँ म एक समयमा, तिमीहरूभन्दा फिनान्सियली डाउन थिएँ म। एउटा अहिले पनि भने नि समोसा भन्छ नि, समोसा गनायो भने मलाई खानै पर्छ, बास्ना आयो भने नाकमा, किनकि त्यो जमानामा एउटा समोसा किन्ने पैसा पनि हुन्थेन मेरोमा। तर आज त्यस्ता समोसा चाहिँ दिनमा 100वटा बाँड्दैछु मैले, किन? मलाई ख्रिस्टको रगतले यो ठाउँमा ल्याइपुऱ्याएको छ। Everything is because of the blood of Jesus. यस कारणले गर्दा यो संसारमा ख्रिस्ट येशूको रगतभन्दा महँगो, प्रेसियस, बहुमूल्य कुरा हिरामती सुन चाँदी पनि छैन। हो, र आज बिहानी हामी करारको कुरा गर्दै गर्दा हामीले एउटा कुरा बुझ्यौँ। सबले भन्नुहोस् त, रगत बिना जीवनै छैन। यो मुटु बाँचेको के खाएर अरे? त्यही भएर तपाईँलाई हार्टको बिमारी भयो भने डक्टरले हार्ट चेक गर्छ कि ब्लड चेक गर्छ? ज्वरो आयो भने के चेक गर्छ? टाउको दुख्यो भने के चेक गर्छ? कुनै पनि बिमारी लिएर हस्पिटल जानुहोस्, के चेक गर्छ? चाहे ब्लडैबाट होस्, चाहे थुकबाट होस्, चाहे खकारबाट होस्, चाहे के केहरू पिसाबबाट होस्, चाहे दिशाबाट टोइलेटबाट होस्, चाहे पुरुषहरूको स्पर्मबाट होस्, चेक गरेको के हो? ब्लड। किनभने मैले अस्ति भने पुरुषको वीर्य स्त्रीको गर्भमा अन्डामा गएर मिसिने बित्तिकै त्यो व्हाइट के हुन्छ अरे? रेड डट हुन्छ, ब्लड हुन्छ, ब्लड, जीवन। याद गर्नु होला, सबले भन्नुहोस्, बिना रगत जीवन छैन। यो अम्लाको टुप्पो पनि केले बाँचेको छ? रगतले बाँचेको, भातले होइन। भातले हामीले खाएको खानेकुरालाई चाहिँ भित्र गएर परमेश्वरले यस्तो सिस्टम राखिदिनु भएको छ, त्यो केमा कन्भर्ट हुन्छ? अक्सिजन र ब्लडमा कन्भर्ट हुन्छ। अनि कन्भर्ट नभएको दिशा भएर पिसाब भएर जान्छ, तर शरीरलाई चाहिने उसले लिन्छ। त्यस कारणले गर्दा त्यो ब्लडलाई फेरि कसले तान्छ? मुटुले तान्छ, सट्ट तान्छ, अनि के गर्छ? शरीरभरि फालिदिन्छ यसरी मुटुले, होइन? अनि त्यो मुटुले स्वस्थ रगत पायो भने उसले पनि मजाले पम्प गर्छ। That's why शरीरमा कोलेस्ट्रोल बढ्यो भने, ट्राइग्लिसराइड्स बढ्यो भने ब्लड मोटो हुन्छ। मोटो ब्लड के गर्नु सक्दैन? सर्कुलेट हुनु सक्दैन। त्यही भएर एक्सर्साइज गर्नुपर्छ, लसुन खानुपर्छ भनेको कारण चाहिँ लसुनले चाहिँ ब्लडलाई पातलो बनाउँछ हो, अनि ब्लडलाई सर्कुलेट गर्छ। नभए भए स्टाटिन खानुपर्ने हुन्छ, भास्टाटिन के के टिन हुन्छ दबाई, प्राय प्राय स्टाटिनमा बस्छ, स्टाटिन खानुपर्ने हुन्छ अनि ब्लडलाई पातलो बनाउनु पर्ने हुन्छ, ब्लडलाई पातलो बनाउनु पर्ने हुन्छ। Anyway, blood is the main thing. Blood छैन जीवन छैन। र हामीले थुप्रो कुरा सिकिसक्यौँ। आज अलिकति लामो जान्छ कि जस्तो लाग्दैछ। I wonder 11 minute भइसक्यो, टिचिङै सुरु गरेको छुइनँ मैले। जीवन भन्नुहोस् त, प्रायश्चित भन्नुहोस् त, क्षमा, तिनवटा कुरा सिकिसक्यौँ। आज हामी एउटा मात्रै कुरा सिक्यौँ। अङ्ग्रेजीमा यसलाई you can write it down, reconciliation अथवा मेलमिलाप। वाउ, रगतले के गराउँछ अरे? हजुर भन्नुहोस् न, रगतले के गराउँछ अरे? मेलमिलाप। रगतले जीवन दिन्छ भने जस्तै रगतले के पो गर्छ? पहिला रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ। जीवनबाटै सबै कुरा बग्छ। आमेन। बुझ्नुपर्ने कुरा, the blood gives me life and through life there is atonement. जीवनद्वारा क्षमा छ, जीवनद्वारा। अब आज हामी चौथो कुरा सिक्दैछौँ, रिकन्सिलिएसन। That is नेपालीमा के अरे? मेलमिलाप। कोसँग? कोसँग? सबैभन्दा पहिला let's open the word. हामी मुखको भरमा, हचुवाको भरमा यसो होला हो भन्ने हिसाबले बाइबलले के भन्छ त्यो हेर्छौँ। I'm a Bible teacher अनि म तपाईँलाई बाइबलबाट सिकाउँछु। सबैजनाले मसँग कलस्सी 1 अध्याय खोल्नुहोस्। वन्डरफुल स्क्रिप्चर, कलस्सी 1 अध्याय, it's a wonderful scripture. Philippi पछि, कोरन्थी एपिसीहरू पछि कलस्सी आउँछ। खोल्नुभयो? सबले खोल्नुहोस्। I will wait for you. कलस्सी 1 को राइट it down, 20 अनि 21। ल छोरी तिमी छेउमा छौ, पढ।
उहाँको क्रुसको रगतद्वारा
के द्वारा? हेलो, बोल्नु किन अप्ठ्यारो मान्नुभयो त? के द्वारा? रगतद्वारा भन्नुहोस् न। Okay, continue.
शान्ति गराएर उहाँद्वारै सबै थोक, चाहे पृथ्वीका चाहे स्वर्गका, उहाँद्वारा नै आफैसँग मिलाप गराउनुभयो।
के गराउनु भयो? के द्वारा? के द्वारा? के द्वारा? के गराउनु भयो? मिलाप। 21 बेटा।
औ अघि बितेका समयमा तिमीहरू आफ्ना खराब काममा एकातिर लागेका र तिम्रा मनका शत्रु भएका थियौ।
एक समयमा हामी के थियौँ? खराब काममा लागेका थियौँ, तर उहाँको रगतले हामीलाई परमेश्वरसँग, येशू ख्रीष्टसँग आफ्नै बलिदानले मिलाप गराउनु भयो। आमेन। मेलमिलाप गराउनुको लागि बल गर्नु पर्दैन, ख्रीष्टको रगतले हामीलाई मेलमिलाप गराउनुहुन्छ। यही फर्मुला मानिसहरूसँग पनि हुन्छ। ख्रीष्टको रगतले नधोइएको मान्छे मिल्न सक्दैन। ख्रीष्टको रगतले नडोर्याएको मान्छे शान्तिमा रहन सक्दैन, जहिले पनि झगडा गर्छ। त्यस कारणले गर्दा मैले भन्छु, क्रिस्चियन भएको मुक्ति नपाएकोहरू हौँ हामी। कहिलेकाहीँ एउटा शब्द मलाई भन्नु त मन पर्दैन, तर कहिलेकाहीँ चाहिँ मनपर्छ, उद्धार पाएको सुधार नभएको भन्छ नि कतिले। म यसमा विश्वास गर्दिनँ, उद्धार पाएपछि सुधार हुनैपर्छ। मुक्ति पाएको कुराहरू जीवनमा देखा पर्नु पर्छ। यो मान्छे चाहिँ मुक्ति पाएको है भनेर मान्छेले तपाईँ हामीलाई चिन्नुपर्छ। पहिलो फलहरूमा, मुक्तिको पहिलो फलहरूमा शान्ति आउँछ। हामी सबैजनासँग शान्तिमा बस्छौँ, हामी सबैजनासँग मेलमिलापमा बस्छौँ, दुश्मनी कोही पनि हुँदैन हाम्रो। हामीलाई नराम्रो गर्नेहरूलाई पनि हामी माया गर्छौँ। प्रभुले के भन्नुभयो? तिम्रो दाहिने गाडा चड्कायो भने अर्को पनि थापिदेऊ। एकजनाले त्यसै भएछ अरे, पास्टर बोले वचन बोलेर विश्वासीले त एक थप्पड लगाएछ अरे पास्टरलाई। पास्टर भुक्लुकै लडेर जुरुक्क उठेर बुढोलाई पनि एक दिएछ अरे।
अन्त पास्टर हो, तपाईँले अघि आफै सिकाउनु भएको होइन, कसैले तिम्रो दाहिने गालामा हान्यो भने देब्रे गाला थाप्दियो भने भाइ तिमीले गल्ती गर्यौ, तिमीले मलाई देब्रे गालामा हान्यौ भनेर क्या पास्टर भयो होइन। दाहिनेमा हालेको भए चाहिँ म सहन्थेँ, देब्रेमा हान्यौ भन्थ्यो अरे, त्यस्तो होइन, होइन। सो सबले भन्नुहोस् त, ख्रिस्टको रगतद्वारा हामी शान्तिमा मेलमिलापमा। आज बिहान यो शब्दले तपाईँले मेरो जीवनमा काम गरेको होस्। सबले भन्नुहोस्, शान्तिमा मेलमिलापमा। फेरि भन्नुहोस्, ख्रिस्ट येशूको रगतद्वारा। यत्रो मान्छेले बोलेको मभन्दा ठुलो हुनुपर्ने। ख्रिस्ट येशूको रगतद्वारा म शान्तिमा मेलमिलापमा। आमेन। कस्तो मजाको रहेछ प्रभुको रगतको काम, हेर्नु त। हाँ? अब यसलाई यसरी बुझ्नु पर्यो, तपाईँ प्रभु भोज पनि खानुहुन्छ, the blood of Jesus पनि भन्नुहुन्छ, तर कोहीसँग मिल्नुहुन्न, रिसाको रिसाकै झगडै मात्रै गर्नुहुन्छ, अर्काको कुरै मात्रै काट्नुहुन्छ। सरी, अहिले एउटा फेसबुकमा आएर चाहिँ नि सरी बहिनी भने जस्तै हो, सरी बहिनी, मेरो बुढी घरमै छ भन्थ्यो एउटाले, होइन? सरी बहिनी, सरी दाजु, सरी भाइ, तिम्रो जीवनमा ख्रिस्टको रगतको काम भएको छैन। तिम्रो रगतमा तिम्रै मात्रै रगत बग्दैछ। खुन उम्ल्यो भन्छ नि, यो त बाउ जस्तै छ हौ रिसा भन्छ नि, श्राप हो त्यो। यो त आमा जस्तै छ हौ छुच्ची, श्राप हो त्यो। हामी बाउ जस्तो आमा जस्तो हुनलाई होइन, ख्रिस्ट जस्तो हुनलाई वृद्धि हुँदैछौँ। मेरो बाउ दुष्ट थियो होला नि त, म किन दुष्ट हुनु? मैले भन्छु त, मेरो बाउले 7वटा ल्यायो त अन्त, मैले एउटा मात्रै ल्याएँ त अन्त, अब एउटैसँग मर्छु, मृत्युले अलग नगरेसम्म। आमेन। पवित्र विवाह गरेका हौँ हामीले। त्यस कारणले गर्दा मेरो बाउले आमालाई पक्कु कुटेको देखेको मैले, कुसी घुसीले दिन्थ्यो, मैले कहिले दिएको छैन मेरो बुढीलाई त्यसरी। किनकि बाउले गरेको गल्ती मैले किन गर्नु, त्यो श्रापलाई किन कन्टिन्यू गर्नु? किनकि I have the blood of Jesus, मसँग येशू ख्रिस्टको रगत छ। आमेन। बाउ मात्यो भन्दामै छोरा जाँड गराउनु भएन नि। पहिला मात्यो होला बाउ, पुरानो जीवनमा गल्ती गर्यो होला, समाज मात्दै होला, तिमीहरूको साथीहरूले ड्रग्स खाँदै होला, त्यसले खायो भने म किन खाने? हिजो बेलुका कस्तो मजाको मासु भात दिएको थियो त पर, अन्त मैले मासु खाइनँ त अन्त, म भदैनीले खानु भएन, भुटेको आलु र दाल यति भात खाएँ, मजाले आएर मजाले सुतेँ म, किनकि मलाई रेड मिट एक दुई दिन मैले अभोइड गरेँ, खानु त खान्छु म। ओके, अर्को वचन हेरौँ, दोस्रो कोरिन्थी 5। So wonderful scripture, wow. दोस्रो कोरिन्थी 5, सबले ध्यान दिने यो वचनमा, शक्तिशाली छ प्रभुको वचन। यो बिहानी हामी बोल्नको लागि मात्रै बोल्दैछौँ, हाम्रो जीवनमा परमेश्वरको वचनले काम गर्दैछ। आमेन। दोस्रो कोरिन्थी, त्योभन्दा अलिकति अगाडि भेट्नुभयो, दोस्रो कोरिन्थी 5 अध्याय। ओके, 5 को हामी 18 देखि हेरौँ ल, सरी पढ्नुहोस् त।
तर सबै कुरा परमेश्वरबाट हुन।
ओके, सरी 17बाटै पढ।
यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्।
आमेन।
तर सबै कुरा परमेश्वरबाटको हुन्, जसले हामीलाई ख्रिस्टद्वारा आफैसित मिलाप गराउनु
के गराउनु भयो? के गराउनु भयो? मिलाप गराउनु भयो, रिकन्साइल गर्नु भयो। एन्ड then
औ हामीलाई मिलापको सेवा।
ओ, हाम्रो सेवाकाई पनि के को सेवा अरे? वाउ, ख्रिस्टको रगतले गर्ने काम, मिलापको सेवा, मेलमिलाप, शान्तिको सेवा, झगडाको सेवा होइन, लडाइँको सेवा होइन, मेलमिलाप। परिवारमा, मण्डलीमा, समाजमा यो मान्छे त कस्तो मिलापी छ भनेर बुझ्नुपर्ने हुन्छ। कन्टिन्यू बेटा, 19।
अर्थात् परमेश्वर ख्रिस्टमा हुनुभयो र संसारलाई आफूसित मिलापमा ल्याउनु भयो।
वाउ।
औ तिनीहरूका अपराधको हिसाब नलिएर मिलाप गराउने कामको वचन उहाँले हामीमा जिम्मा लगाइदिनु भयो।
हो, पापको अधर्मको हिसाब राख्नु भएन परमेश्वरले ख्रिस्टको बलिदानद्वारा। अब ब्युटिफुल कुरा त 20 छ त।
हामीद्वारा आग्रह गर्नुभए झैँ ख्रीष्टको आग्रह गर्नुभए झैँ ख्रीष्टको पक्षमा हामी राजदूत हौँ।
आग्रह, आग्रह होइन बेटा, आग्रह। अब हाम्रो सेवकाई यीशु ख्रीष्टको रगतद्वारा कहाँसम्म पुग्ने रहेछ? हजुर, we are ambassadors. हामी त राजदूत भनेको के हो? उसको देशलाई प्रतिनिधित्व गरेर, जस्तै न्यू दिल्लीमा थुप्रो राजदूतहरू बस्छ, अमेरिकाको, युरोपको, फ्रान्सको, इटलीको। म भ्रमण गरेको छु त्यहाँनिर। अनि तपाईँ एक दिन म इटलीको एम्बासीमा जाने मौका पाएँ, त्यहाँ मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू इटालियन एम्बासीको कुक हो। यस्तो मिठो पिज्जा दिनुभयो, यस्तो मिठो पिज्जा दिनुभयो, वाउ। अनि इटलीको एम्बासेडरले नि त्यहाँभित्र बसेर आलु भुजेर दाल खाँदैन बिहारीको जस्तो, नेपाल इन्डियाको जस्तो। उसले इटलीको खाना खान्छ, ऊ इटालियन बोल्छ, तर ऊ कहाँ छ? इन्डियामा छ। ऊ इन्डियामा बसेको छ, इन्डियामा रहेको चाहिँ इन्डियाको कल्चरलाई प्रमोट गर्नु होइन, ऊ यहाँ बसेको छ इटलीको कल्चरलाई प्रमोट गर्नु हो। यसै गरी इन्डियाको राजदूत इटलीमा बस्छ भने उसले इटलीको चर्चा गर्दैन, इटलीमा बसेर उसले के को चर्चा गर्छ? आफ्नो देशको कुरा गर्छ। तपाईँ र म स्वर्गले पठाएको राजदूत हो। यो संसारमा हामी स्वर्गको कुरा गर्छौँ, हामी जीवनको कुरा गर्छौँ। फरक छ, फरक छ। आज बिहान मैले जुममा बोल्दै भनेको थिएँ, भोलिबाट हामी नेपालको 4 दिने यात्रामा छौँ अनि नेपालमा उभिएर है, तिमीहरूलाई थाहा छ कि छैन, आजभन्दा 1.5 वर्ष अगाडि जति होला हाम्रो विपिन शर्माहरू आउनु भएको बेलामा एक दिन हामी बिहान हेलिप्याड गएका थियौँ। अनि प्रभुले त्यो दिन एउटा कुरा भन्नुभएको थियो, म नेपालको जागृति चाहिँ अब नेपालको पहाडबाट सुरु गर्छु भन्नुभएको थियो प्रभुले। मलाई लाग्छ हामी यो रिभाइभलभित्र छिरिराखेका छौँ, एउटा ठुलो रिभाइभलभित्र हामी छिरिराखेका छौँ। अनि मैले भन्दै थिएँ, म फेरि रिपिट गरेर हिजो मैले कटेज मिटिङमा बेलुका भन्दै थिएँ, फ्याक्ट होला, फ्याक्ट भनेको तपाईँ बिमारी होला, फ्याक्ट भनेको तपाईँमा पैसा छैन होला, फ्याक्ट भनेको प्रब्लम्सहरू होला, तर हामी फ्याक्टमा मात्रै होइन, हामी ट्रुथमा जिउँछौँ। ट्रुथले भन्छ यीशुले खानुभएको कोर्राको चोटमा हामी निको भएका छौँ। That's gospel, त्यो सुसमाचार हो। पैसा आज छैन होला, तर परमेश्वरले हामीले मागेको र सोचेको भन्दा बढ्ता जुटाउँछु भनेर उहाँको वचनको सत्यतामा भन्नुभएको छ। अनि हामी त्यो कुरालाई विश्वास गर्छौँ। आजसम्म हामी यसरी नै बाँचेका छौँ। सबले भन्नुहोस् त, म स्वर्गको कुरा गर्छु भन्नुहोस् त, भन्नुहोस् म जीवनको कुरा गर्छु, म चङ्गाइको कुरा गर्छु। हेर्नु होला, यो संसारमा नि समस्याको कुरा गर्ने। अस्ति हामी एकजना दिदीसँग यहाँनिर बात मारेको, मलाई त्यो दिन एकदमै कन्सर्न भयो, म र मेरो श्रीमतीलाई। उहाँले पनि यो मेसेज सुन्नुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ प्रभुको कुरा त के गर्नु, हाम्रो क्रिस्चियनहरूले बिहानदेखि बेलुकासम्म बिमारीको कुरा गर्छ, प्रभुको कुरा गर्नै मिल्दैन, खालि बिमारीको कुरा, कनि के भयो, कनि के भयो। हो नि, हो नि, होला नि। तर नि तपाईँले जुन सोफामा बस्नु भएको छ नि, जुन कुर्सीमा, यो सोफाले तपाईँलाई लडाउँछ भनेर डर छ कि म यहाँ बस्न सक्छु भन्ने छ त भएर बस्नु भएको तपाईँ? यो कसले बनाएको सोध्नुहुन्छ? यसको काँटी छ कि छैन, बा मलाई लडाउँछ कि? गाडीमा चढ्नुभन्दा अगाडि ड्राइभरको लाइसेन्स चेक गर्नुहुन्छ? रक्सी खाएको छ कि छैन, यो ड्राइभर हो, यसले मलाई ठिक ठाउँमा विश्वास भन्नुहोस् त। डक्टरले लेखिदिएको दबाई बुझ्दैन पनि, कारण कुरुङ लेखेको हुन्छ, त्यो दोकानेले के दिन्छ, आएर कप्लाक्कै सानो विश्वासले खाँदैनौँ त हामी। अन्त हामी फ्याक्टमा विश्वास गर्न सक्छौँ भने बाइबलले भन्छ हामीले फ्याक्टमा भन्दा, हजुर, हामीले अवस्थामा भन्दा सत्यतामा विश्वास गर्नुपर्छ। सबैले भन्नुहोस् त, मैले अवस्थामा भन्दा सत्यतामा विश्वास गर्नुपर्छ, किनभने हामी ख्रिस्टका राजदूत हौँ भन्नुहोस् त। होइन के हो? अनुहार त आफूलाई राजदूत लागेन होला हौ। हजुर, राजदूत भन्नुहोस् त, एम्बासेडर। जुन देशले पठाएको हो नि उसले त्यो देशको कुरा गर्छ नि, मजाको कुरा। जुन देशले उसलाई पठाउँछ नि उसको जम्मै खाँचोहरू त्यो देशले किनिदिन्छ, उसको लागि त्यही देशले पुरा गर्छ। That is राजदूत। एन्ड यो पनि के द्वारा हुँदो रहेछ? येशू ख्रिस्टको। अरू बिना, अरू त चान्सै छैन, रगत बिना त चान्सै छैन, चान्सै छैन। थ्रु the blood हामीलाई उहाँले परमेश्वरमा मिलाप गराउनुहुन्छ, शान्तिमा राख्नुहुन्छ, मिलापको सेवकाई दिनुहुन्छ। अनि हाम्रो सन्देशहरू राजदूतको जस्तै सन्देश हुन्छ। किन राजदूत भन्दा ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलाप राख। ख्रिस्टको पक्षमा भन्नुहोस् न, हामी उहाँमा परमेश्वरको धार्मिकता हुनलाई। वाउ, अब अर्को लेभल आयो। राजदूतदेखि हामी के हुँदो रहेछौँ? परमेश्वरको लागि हामी के हुँदो रहेछौँ? धार्मिकता हुँदो रहेछौँ त। अन्त हामी धार्मिकता हुन पाऊँ भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। ल हेर्नु, अब हामी पापी हुनुपर्ने, हामी पाप हो, त्यो अवस्था हो, तर परमेश्वरले आफ्नो पुत्र दिएर पुत्रलाई चाहिँ पाप बनाएर, पापी होइन है फेरि, Jesus was not sinful but he was made sin. उहाँलाई जबरजस्ती पाप बनाएर क्रुसमा लगेर उहाँले किल्ला ठोक्नुभयो त्यो पापलाई, तर तपाईँ र मलाई चाहिँ धार्मिकता बनाउनु भयो। सबजनाले एक्सचेन्ज भन्नुहोस् त। अस्ति मैले भनेको थिएँ नि होइन, मलाई एउटा ब्रेड चाहियो भने दोकानमा गएर मैले के गर्नुपर्ने हुन्छ? पैसा। ग्रेस मामाकै दोकानमा गयो भने पैसा दिनुपर्ने हुन्छ। एउटा चुइङ्गम बाहेक अर्को दिने होइन मामाले, होइन? एउटा 10 रुपियाँ एउटा चिज बिस्किट खानु पर्यो भने मामाले के दिनुपर्ने हुन्छ? 10 रुपियाँ दिएपछि मामाले हामीलाई खुसी भएर चिज बिस्किट दिनुहुन्छ। Just an example, don't take it otherwise. ल जिस्केको म। एक्सचेन्ज। मामालाई लगेर चिज बिस्कुटको खोल दियो भने मामाले बिस्कुट भरिएको खोल दिनुहुन्न। तर परमेश्वरले चाहिँ नि हामीले खोल दिँदा पनि उहाँले भरिएको बिस्कुट दिनुहुन्छ हामीलाई। कसरी? रिमेम्बर। अब लास्ट कुरा आजलाई, करारभित्र एक्सचेन्ज हुन्छ। एक्सचेन्ज भन्नुहोस् त। हेलो सबै भन्नुहोस् त, करारभित्र एक्सचेन्ज हुन्छ। करारभित्र सबै भन्नुहोस् त, लेनदेन हुन्छ भन्नुहोस् त। के हुन्छ अरे? कस्तो हुन्छ लेनदेन? लेनदेनमा के के हुन्छ? अब परमेश्वर र हाम्रो बिचमा लेनदेन के के हुन्छ? सिकाएको छु मैले, यो त रिपिटेड टिचिङ होइन म्याडम, हो कि जस्तो भयो? के के लेन हुन्छ, के के then हुन्छ, उहाँले के लिनुहुन्छ, हामीलाई के दिनुहुन्छ? एउटा त अघि नै भनिसकेको त, उहाँले हाम्रो के लिनुभयो? हजुर, पाप लिनुभयो, हामीलाई के दिनुभयो? पापको उल्टा जीवन हो, धार्मिकता दिनुभयो। सबैजना टल्ल पऱ्यो त जिन्दगीमा कहिले? हजुर, नयाँ विश्वासीहरू जस्तो भयो तपाईँहरू त। उहाँले के लिनुभयो? पाप लिनुभयो। लेन एन्ड then, लेन then, सबैले भन्नुहोस् त हात गरेर, लेन then. भन्नुहोस् त, प्रभुले पाप लिनुभयो, हामीलाई धार्मिकता दिनुभयो। ल अब भन्दै जानुहोस् अरू के के। म ज्याकेट खोल्छु ल, I'm sorry, एकदमै गरम भयो। प्रभुले पाप लिनुभयो, धार्मिकता, अरू के लिनुभयो? कम अन बाइबल पढ्नेहरू। ओके, पक्का हो। के लिनुभयो? मृत्यु आफूले लिनुभयो, हामीलाई के दिनुभयो? जीवन दिनुभयो। लेन then. अरू? एक्ज्याक्टली बाइबलले भन्छ हाम्रो कष्टहरू उहाँले लिनुभयो। यशैया 53, उहाँले रोग लिनुभयो, हामीलाई सँगाइदिनु भयो। आमेन। करारभित्र रगतभित्र चाहिँ एक्सचेन्ज हुन्छ। अरू? उहाँले के लिनुभयो? गरिबी लिनुभयो। हाम्रो निम्ति उहाँ गरिब हुनुभयो, एउटा लुगा धरी थिएन उहाँको। हामी त्यस्तो त भएको छैनौँ नि। घरमा हेऱ्यो भने खापै खाप लुगा छ र पनि लुगै छैन, अझ के लाउनु भन्छौँ हामी। मेन्टालिटीमा प्रब्लम छ हाम्रो, हो। तर उहाँको त वस्त्र, उहाँलाई निर्वस्त्र गरिएको थियो। उहाँको पर्सनल इनर गार्मेन्टधरि काटिएर बाँडिएको थियो। एक्ज्याक्टली बाइबलले भन्छ उहाँले के लिनुभयो? गरिबी लिनुभयो, हामीलाई प्रशस्तता दिनुभयो। मैले कहाँबाट तपाईँलाई वर्षौँ अगाडि एउटा इक्जाम्पल सिकाएको थिएँ, कसको जीवनबाट? बिहाले खाएको त होइन होला। पहिलो सामुएल 18 अध्याय खोल्नुहोस्, लास्ट स्क्रिप्चर आजको लागि। पहिलो सामुएल 18 अध्याय। यो मेसेजहरूको रिपिटेसन 17, 18, 19 को इभिनिङ फेलोसिपमा हुन्छ है। तपाईँले त्यो बेला आन्सर दिनु भएन भन्छ नि। 17, 18 होइन, होइन नि, के के हो? बेलुका कति बजी? 6 बजी, 6 to 8, 1 घन्टा आराधना हुन्छ, 1 घन्टा टिचिङ हुन्छ। पहिलो सामुएल 18 को 1 देखि ल पढ्नुहोस् त नानी, कहाँसम्म भने 5सम्म। पहिलो सामुएल 18 को।
त्यही दिन जब साउल दाउदसँग बातचित गरिसके तब तिनले दाउदलाई राखे र आफ्ना बाबुको घरमा फेरि फर्किजान दिएनन्, किनभने जोनाथनले दाउदलाई आफैलाई झैँ हृदयले प्रेम गर्न लागेका
अब सुन्नुहोस् 3,
तिनले थाहा पाए। यसैले जोनाथन र दाउदले आपसमा एउटा गहिरो मित्रता बाँधे,
सबले भन्नुहोस् मित्रता बाँधे भन्नुहोस् त। यो भनेको चाहिँ के लगाए? मित लगाए। जोनाथन मित, दाउद पनि मित। कसले भने यस्तै? मितको बाउ मित बाउ, मितको आमा मित आमा, मितको दाजु मित दाजु, मितको बुढी मित बुढी भन्थ्यो। त्यस्तो चाहिँ हुँदैन फेरि। मित लगाए। Okay, continue.
किनभने तिनीहरू एउटाले अर्कोलाई आफैलाई झैँ प्रेम गर्न लागेका थिए।
एक्सचेन्ज भन्नुहोस् त। एउटाले अर्कोलाई के गर्न लागेको थिए? प्रेम गर्न लागेका थिए। एन्ड then अब 5लाई याद दिने।
तब जोनाथनले
तब जोनाथनले के गरे?
आफूले लाएका खास्टो
खास्टो भन्दा नेपालीमा नराम्रो सुन्छ, गार्मेन्ट। जोनाथन को? राजाको छोरा, राजकुमार हो। उसले लगाएको लुगा चाहिँ कस्तो हुन्थ्यो होला अब, महँगो। के गर्यो?
र जङ्गी पोसाक
जङ्गी पोसाक भनेको के हो? जङ्गी पोसाक भनेको जाङमा लाउने लुगा भनेको हो। जङ्गी भनेको के हो? आर्मीको भनेको लडाइँ गर्ने पोसाक।
र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटीसँग दिए।
सबै कुरा दिए भन्नुहोस् त। सबले भन्नुहोस्, राजाको छोराले गोठालोलाई सबै कुरा दिए। तपाईँलाई याद छ दाउदले के दिए जोनाथनलाई? यहाँ लेखेको छैन, तर मितेरी साइनोमा जहिले पनि के हुन्छ, तपाईँले पहिला अब यो पुस्तालाई मित थाहा छैन, मितेरी साइनो थाहा छैन, सिधै अहिले त रिलेसनसिपमा बसिहाल्छन् होइन, बिहा नगरी लिभिङ अरे फेरि अहिले त होइन। मितेरीमा के हुन्थ्यो? दुईजनाको मित्रता लाउँदा के गर्नु पर्थ्यो? बिहामा भनौँ न, अस्ति एलिन र स्टेफनको बिहा हुँदै गर्दा के गर्यो? औँठीलाई साटासाट गर्यो होइन, साटासाट गर्यो। मैले प्रेयर गरिदिएँ अनि साटासाट गरे उनीहरूले। त्यो पनि एउटा मित्रता हो, किनभने हस्बेन्ड मेरो विवाहमा पनि हामीले औँठी साटासाट गरेका हौँ। लोग्ने र स्वास्नीको सम्बन्ध भनेको ख्रिस्ट येशू र मण्डलीको सम्बन्ध हो। आमेन। साटासाट भयो। दाउद गोठालो यति बेला पनि उसको लुगामा भेडाको गोबर त होला होइन, गनाउँदै थियो, राम्रो पक्कै थिएन। तर दाउदले उसकोमा भएको जस्तो छ त्यस्तै जोनाथनलाई दिए। अनि जोनाथनले उसकोमा भएको राजकीय पोसाक, रोयल कपडा, चान्चुने होइन है, रोयल कपडा, रोयल हात हतियार, शाही सबै हुन सक्छ उसको गरगहना जम्मै दाउदलाई दिए, किनभने उनीहरूको बिचमा मेलमिलाप भयो। आमेन। जब रगत आउँछ नि हाम्रो जीवनमा, जब ब्लड ल्याउँछौँ नि हामी बिचमा, मैले भने नि परमेश्वर हाम्रो बिचमा, परमेश्वरले हामीलाई हेर्दाखेरि चाहिँ रगतद्वारा हेर्नुहुन्छ अनि परमेश्वरमा भएको जम्मै कुरा चाहिँ हामीलाई दिनुहुन्छ, हाम्रो कमजोरी चाहिँ जम्मै उहाँले लिनुहुन्छ। यस कारणले भन्छौँ हामी यीशुले खानुभएको कोर्राको चोटमा हामी निको भएका छौँ। आमेन। एक्सचेन्ज भन्नुहोस् त, करारभित्र एक्सचेन्ज हुन्छ अनि करार चाहिँ पनि ब्लडद्वारा हुन्छ। याद गर्नु होला, परमेश्वरको आशिष हामीले त्यत्तिकै कमाउँदैनौँ, हाम्रो जीवनशैलीले कमाउनु भने ख्रिस्टको रगतले हामीलाई दिनुहुन्छ, उहाँको अनुग्रहले दिनुहुन्छ। We receive grace by the blood of Jesus. हामी येशू ख्रिस्टको रगतद्वारा मात्रै हाम्रो जीवनको सबै कुरालाई प्राप्त गर्छौँ। कुनै प्रभुको दासले यसरी भनेको छ, by God's grace through our faith in Jesus blood we are saved भनेको छ। परमेश्वरको अनुग्रहद्वारा येशू ख्रिस्टको रगतमा हामीले विश्वास गरेकोले हामीलाई सबै कुरामा परमेश्वरले सुरक्षा दिनुहुन्छ, हामीलाई बचाउनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। Blood of Jesus is so powerful. येशू ख्रिस्टको रगत हाम्रो जीवनमा हुन अति जरुरी छ। फिल, आज बिहानी फिल गर्नुहोस्, तपाईँको रगत चाहिँ येशू प्रभुको रगतले भरिँदैछ। मैले केही समयदेखि वर्कआउट गरिराखेको छु जिममा, अनि पहिला पनि मैले गर्थेँ। मेरो पहिलाको इन्स्ट्रक्टरले पनि के भन्थ्यो भने, जिम गर्दै गर्दा सुन्नु है, लिसन, जिम गर्दै गर्दा डङ्के डङ लाटा जस्तो उठाउनु मात्रै होइन अरे। जस्तै भन्थ्यो तपाईँको आज चेस्ट प्रेस ल भन्थ्यो, चेस्ट प्रेस, तपाईँ आज तपाईँको छातीको जिम गर्नुपर्छ ल, छातीलाई प्रेसर दिनुपर्छ भन्थ्यो। के भनेको थियो? अनि उसले भन्थ्यो तपाईँ सुतेर डम्बेल्सलाई रेडी गर्नुभन्दा पहिला चाहिँ छातीलाई रेडी गर्नुहोस् भन्थ्यो। हामीलाई चाहिँ के लाग्थ्यो भने डङ्के डङ लाटाले जस्तो उठाएपछि बन्छ होइन रहेछ नि। के भन्छ? पहिला छातीलाई यसरी स्क्विज गर्नु भन्छ। अनि तपाईँले उठाउँदै गर्दा चाहिँ त्यसको लोड चाहिँ कसलाई दिनुपर्छ? छातीलाई, होइन? नत्र भए कता फुल्लिनु पर्ने कता फुल्लिन्छ, होइन? एउटा मान्छेले पुरा जिम गरेछ अरे, गरेछ गरेछ अरे, एउटा हात मात्रै गरी पठाएको छ अरे, अत्रो फुल्लेछ अरे र मासु दोकानमा गएर ओ दाजु उयो मासु चाहिँ कति हो भन्छ अरे, पुरा एउटा फुल्लेको देखाएर। त्यो गोस खानेको पल्लो अब दिन रात काम गरेको मान्छे भाइ कुन चाहिँ उयो दिउँ कि उयो दिउँ भनेर जस्तो देखाइदिएछ अरे कति त्यहाँको, होइन? सो त्यस्तो हुन्छ नभएदेखि सही ठाउँमा लाग्नु, सबैले भन्नुहोस् सही ठाउँमा लाग्नुपर्छ भन्नुहोस् त। त्यो छ क्या, प्रभुको रगत छ, तर हामीले नि विश्वासले त्यसलाई रेस्पोन्स गर्नुपर्ने हुन्छ। आमेन। विश्वासले भन्नुपर्छ प्रभु मेरो रगतमा तपाईँको रगत आएको फिल गर्दैछु मैले यति बेला। आमेन। डम्बेल्स उचालेर मात्रै, फलाम उचालेर मात्रै नहुने रहेछ, त्यो सही ठाउँमा त्यसले हिर्काउनु पर्छ। जस्तो आज बिहानी मैले सोल्जर हिर्काएँ, यो सोल्जर हिर्काएँ आज बिहानी मैले लगभग 3वटा सेटलाई मैले कन्टिन्यू गरेँ। अनि मेरो सोल्जर अहिले भारी भइरहेछ यहाँ, किनभने मैले हिजो कस्तो हिजो मैले लेगको गरेँ, यो घुँडामाथिको फिला चाहिँ नि आगो बल्छ, आगो एकछिन चाहिँ नि भित्र आगो बालेको जस्तै हुन्छ लेग गर्दै गर्दा। तर मैले भने कस्तो भेट्यौँ, के भेट्यो के भेट्यो भन्दै थियो आमाले, होइन हौ घुँडाले भेट्यो, यहाँ खुट्टाले भेट्यो भनेको नि मैले, जिम भेट्यो भनेको। आज मैले सोल्जर हिर्काएँ अनि सोल्जर एक प्रकारको भारी भइरहेछ राइट ठाउँमा। प्रभु येशूको रगत पनि नि तपाईँले नि विश्वासद्वारा लिनुपर्ने हुन्छ। केही छैन भाइ, मैले भने नि सोफाले मलाई थाम्छ, हवाई जहाजमा उड्दै गर्दा कस्तो हुन्छ तपाईँलाई, अब गन्ध्राङ गर्दा त यसो भनेको भन्नु पर्ला जस्तो हुन्छ नि, होइन? होइन, एउटा मान्छे जङ्गलमा जाँदै थियो राति डर सरी घतराक गरेर यीशु भने अरे, फेरि खसराक गर्दा यीशु भने अरे, अझै गङ्ग्राङ गर्दा यीशु भनेको हो भन्थ्यो अरे। हो त्यस्तै हुन्छ हाम्रो पनि, होइन? होइन, त्यो अवस्थाले हामीलाई त्यस्तो बनाउँछ नि, होइन? नाम्चीमा पोरपरार झन् होइन, बजार बिचमा एउटा मान्छे लडेर मऱ्यो यस्तो ओह्रालोमै, यताउता कहीँ बाटो छैन। एकजना हाम्रो क्रिस्चियन भाइ राति 10:30तिर ओह्रालो जानुपर्ने भएर बजारमा मान्छे कोही छैन अरे। अघि बिहान 3 लास लडाएको रगतै रगत, डरसरी गीत गाउँदै जाँदै थियो अरे, होइन? उहाँको रगतले धोई पखालेको भन्दै जाँदै अरे, त्यही चिप्लेर लङ्गै लडेछ अरे लास भएकै ठाउँमा। भरे त उहाँको रगतले धोई पखालेका के भन्नुपर्ने, अन्य जाति भनेर पठाएको छ अरे, पवित्र जाति पनि बिर्सेछ। हो त्यस्तो हुन्छ नि कहिले, होइन? त्यो परिस्थितिहरू ठिक नभएको बेलामा गन्ध्राङ गुन्द्रुङ हुँदै गर्दा होइन, मैले भने नि हिजो दिउँसो मलाई खाना खाने बित्तिकै यति डरलाग्दो अट्याक भयो मेरो बडीमा, मेरो हार्टमा, यति साह्रो हेल्पलेस भएँ। तर त्यति नै बेला मैले भने प्रेयर गरौँ। अनि आमाले मलाई रिमाइन्ड गर्नुभयो, तपाईँले अस्ति बोल्नु भएको थियो नि रगतको कुरा गर्दै गर्दा आक्रमण होला, के होला, थुप्रो कुराहरू होला, तर हामी जित्छौँ। अन्तको दिनमा हामी लास्ट डेमा येशू ख्रीष्टको रगतद्वारा भिक्टोरीले हामी क्लेम गर्न लागेका छौँ through the word of God. हाम्रो विजय छ। आमेन। फिल गर्नुहोस् तपाईँले, I have the blood of Jesus. होला तपाईँको रगतमा डक्टरले भन्ला तपाईँको सुगर लेभल 500 पुगेछ भन्ला, ट्राइग्लिसराइड्स यहाँ पुगेछ, ट्राइग्लिसराइड्स भनेको कोलेस्ट्रोलको भाइ होइन, भाइ यहाँ पुग्यो भने दाजु कहाँ पुग्ला कोलेस्ट्रोल, होइन? छक्कै पऱ्यो फेरि के भन्छ भनेर। अब कोलेस्ट्रोल दाजु, ट्राइग्लिसराइड्स भाइ भन्छ नि त, होइन? गुड कोलेस्ट्रोल हुन्छ, ब्याड कोलेस्ट्रोल हुन्छ, तपाईँको यो भयो त्यो भयो भन्ला, त्यो पनि होला। तर तपाईँले फिल गर्नुपर्छ, होइन होइन, म भित्र प्रभुको रगत कुद्दैछ, म भित्र येशू प्रभुको रगत कुद्दैछ। आमेन।